कति जुका हो है भगवान्, जुकाहरूले हैरान पारेको। सबै सकिन्छ। यहाँ नाम्लो छैन, नभएर यहाँ एउटा नाम्लो। एकछिन बोलाउँ न। Hello, hello, welcome, welcome back to my YouTube channel Jensa भ्लग्समा सबैजनालाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। हजुर, अब चाहिँ दसैँ पनि सकिन सकिन आँटेको छ। अब भने हाम्रो दसैँ लगभग हिजोसम्म थियो, आजसम्म बिहानसम्म अलिअलि। अनि अब त दसैँ सकेपछि एक दुई दिन फेरि घरको काम पनि त गर्नै पर्यो। यहाँ हाम्रो गर्भवतीले चाहिँ के भन्छ अरे, आलु लाउने रे। आलु लाउनको लागि अब मल चाहियो, मल हुनको लागि गाई बाख्रा हुन पर्यो। गाई बाख्रा भएन भने अरू उपाय खोज्नु पर्यो। त्यही भएर हामी चाहिँ त्यो कालो जङ्गललाई काटेर के भन्छ अरे, मल बनाउने, अनि त्यसको माथि सोतर लिएर राख्छु भन्छ। के अरे, कत्रो फलाउँछ, कति फलाउँछ, पछि हेर्दै गरौँला अर्को भ्लगमा। पछि पछि लगभग माघ फागुनतिर खन्ने हुन्छ, त्यति बेला चाहिँ थाहा हुन्छ। अब त्यसपछि हामी चाहिँ हिँड्नेछौँ। तैँले दुई तिन खेप गर्लास् के। यहाँ चाहिँ रेडी हुँदैछ हाम्रो कामहरू। नाम्लो छैन रे। मान्छे सकेपछि सबै सकिन्छ। यहाँ नाम्लो छैन, नभएर यहाँ एउटा नाम्लो बनाउँदैछ, त्यहाँ एउटा छ, दुईवटा हँसिया छ। केन्जीले फेरि त्यही हो, चकचक गरे गरे। के को thank you हो नि? भ्यू चाहिँ यस्तो छ, यहाँबाट देखिने भ्यू। अब भने हाम्रो पल्टन उठ्दैछ। आइ, आइ, हुन्छ, नचला नि। आइ, आइज। हिँड्ने है आफै। दामी भएको छ के, दामी आफै हिँड्छ होइन। कहाँ जाने हो? कता कता न काट्न जाने हो? सिमी चाहिँ खतरा भएको छ। त्यसपछि पछाउरे मकै भर्खर फुल्दैछ। हाँ? यता पो जाऊँ न त त्यसो भए। हामी जान तयार छौँ नि केन्जी। कस्तो काम गर्छौँ त? हाम्रो घर चाहिँ यस्तो छ। रमिताको माल झन्डै देख्यो। माल मेटेरियल। अबुई। तल बाटै जा त। तल जा। जा, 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 जा। जा, जा। कहाँ हो काट्न जा? लोटलास् है केन्जी। एकछिन। म आउँछु। खै हातले। जाऊँ त माथि। ऊ त्यहाँ छ त त्यतातिर। बाख्रा कहाँ पाइएला हो आजकल। हाम्रो जग्गा चाहिँ यहाँ यति मात्रै हो। रमिताले चाहिँ यता कता यहाँ लाइन भएको त रमिता आलु। यहाँनिर लाइन भएको त आलु। यहाँनिर के? यो अरू पाटामा के? हाम्रो घर नजिकै रोड गएको छ। यो चाहिँ कोरबाङ जाने है, जेलबाङ फकाम जोड्ने मोटर बाटो। तलै जाने। त्यतिले के पुग्ला खै? चलो। चलो।
कहाँ रोप्ने के खासमा भन्नु त?
यहाँ भनेको के यहीँ छ त। यहाँ।
अन्त रिमा त अनि फेरि।
ल त। चलो। चलो। बुइ, बुइ। खै, खै, खै। थ्याच्यु। के को थ्याच्यु हो र यहाँ? बुइ। बुइ। खै जर।
यहाँबाट यहीँ रोप्यो भएको त। यहाँदेखि त्यो आलु पनि थोरै छ, यहाँदेखि यति मात्र रोपेको।
अनि के यहाँ पानी लाने हुन्न नि त, अरू त पानी खोज्छ त अनि।
ठुलो गाउँ त्यहाँ, त्यो माथि देखेको चाहिँ माझीबाङ ऐसेलखरको, त्यो ऐसेलखरको यताको चाहिँ माझी। यो चाहिँ गल्चोबाङ, अरे जङक्याङ होला त हो। के नखाउन र? उता भन्दा त यतै होला त, पहिला एकचोटि आमाले नै लानु भएको।
मामा भन, मामा भन। मामा। माइजू। मामा। एप्पल हेलिन, एप्पल। के भन्नु र केन्जीलाई त? यो मल बनाउने के जङ्गल हो र यो?
बनमारा जङ्गल।
बनमारा जङ्गल काट्दै हुनुहुन्छ दिदीले। नहोक्लाङदी फेरि कटकट चम्ने छि।
आता पानी लाग्ने त हो कि?
बुल्तिर काट्नु पर्ला उता।
गोडा चम्बरी।
उता दुईवटा देखेको, एउटा माथिको ठुलमम्मीको घर, तलको हाम्रो घर हो है गाइजहरू। तीजको रहर आयो भरिलाई।
आ बरीलाई। केन्जी आ बरीलाई।
च्या, केन्जी च्या। खतरा रन्जी यार। टिमुरको बुट्टा।
गुडुङ है।
त के भयो म?
मामा। कति जुका हो, हे भगवान, जुकाहरूले हैरान पारेको। केन्जीलाई टोकेछन् नि केन्जु। ल, बोक अब। जोरसे बोको। केन्जु चप्पल खोज्न जा त।
उठा त मलाई केन्जु।
उठा रे, अन्तिलाई उठान। ल। खोइ। फाइनली अहिले चाहिँ हामी गइरहेछौँ। जाउँ। रमिताले चाहिँ धेरै बोकेछ कि, हामी चाहिँ थोरै बोकेका छौँ, त्यही पनि यसले बोक्न भनेर हैरान गरेछ, आफै हिँड्ने पो हो त। जाऊँ, काँक्रा टिपौँ माथि, कहाँ काँक्रा खसेछ रे? खै, कहाँ छ? के चाहिँ तैँले यो लैजा है। ल, यो लग तैँले। बोक्नु पर्यो नि, खाने बेला खाने। खाने बेला खाने, नफाल है। जाऊँ। जा। लग्दैन। फाइनली हामी चाहिँ अब हाम्रो काम सक्न सक्न लाग्छौँ। त्यो अघि काटेको गाँसलाई चाहिँ हामी यसरी कुटेछौँ। कुटेर सोटरसँग मोल्ने अरे यहाँ भन्छन्। यता नाङ्गा मान्छे हिँडिरहेको छ। अनि यहाँ चाहिँ यति मैले यति कुटेको, मैले कुटेको जति यति हो, रमिताले त्यति कुटेको छ।
काटेको छ, अझै यहाँ यति धेरै बाँकी छ। म त के गर्नु र खै, नानीसँग कहिले यता कहिले उता गर्दा गर्दै टाइम हुन्छ। कहाँ गएको मैया? सुरुवाल ननिकाल्नेलाई फेरि सिस्नु रेडी छ कि, अनि त्यही भएर सिस्नु चाहिँ देखाइदिएपछि बल्ल मानिरहेको छन् त्यहाँ। उसको साथी फेरि आइसकेछ टुपुलुकै त्यहाँ। त्यसको साथी यही हो। फेरि ए यहाँ हेर त, नपटाएको तर मलाई नपटाएको। हँ, कहाँ हो? किन सुरुवाल निकाल्छ? हँ? किन निकाल्ने सुरुवाल? फाइनली गाइस, हामी चाहिँ त्यो जङ्गल काटेर सकायौँ। अहिले चाहिँ त्यो यताको त्यो मैले काटेको, उता रमिताले। अनि त्यसपछि भोक लाग्यो हामीलाई। भोक लागिसकेपछि के भन्छ अरे, अब पेट पूजा गर्नु पर्यो होला नि त। पेट पूजा गर्नको लागि के के बनाएको छौँ त भनेपछि हामीले चाहिँ पानीपुरी बनाउँदैछौँ आज। पानीपुरी चाहिँ रमिताले रेडी बनाउँदैछन्। यो चाहिँ चाट मसला हालेर आलु प्याज, ओ नगर नि त्यस्तो गराएको छौँ। त्यसपछि यहाँ झोलमा हाल्नको लागि प्याज र खुर्सानी काटेको छु, त्यो चाहिँ मोबाइलमा बिजी छ। त्यसपछि अब खान्छौँ। अनि खानको लागि चाहिँ हामीले पाहुना पर्खिनु पर्ने हुन्छ। पाहुना चाहिँ को त भन्दाखेरि मिना र सपना। सपना चाहिँ एउटा घरबाट यता आउँदैछ। अनि त्यसपछि बनाउँदै गर्दा म आउँछु। त्यसपछि मिना पनि माइत जाने हो अरे, उसको बारी यहाँ बसालेर गएको छ। ऊ यो बाटो आउने हो, आइपुगेको छैन। सपनालाई कोरबाङबाट आउँदैछ नि त, अनि त्यही भएर हामी चाहिँ अब एकछिनपछि खान्छौँ। खाने बेलामा फेरि भेटौँला है त। फाइनली मेरो पाहुनाहरू को भनेर अघि भन्थेँ नि त, ओह आइसके। आएर पनि ऊ खानु अगाडि लगाइसके। पानीपुरीको किमा चाहिँ यो सपना चाहिँ पुरै सपना सानो च्यानलको मालिक चाहिँ,
नमस्ते, म चाहिँ गएनी हो, म जेबले झोला बोकेर आएको छु।
सपना सानो च्यानलको मालिक चाहिँ यहाँ माइतबाट आज, ए घरबाट आज माइत आउँदैछ।
आजकल बेहाल छ यहाँ।
ए फटाफट खाने पो।
सपना सानोको हालत आजकल बेहाल छ।
बेहाल भएको छ
पानी
मेरो साथीहरू गाइजहरूले चिन्न पनि मलाई मुस्किल छ।
बिचरा।
गिलासमा अब
चिन्छन् साथीहरूले, किन
म त्यस्तो चिन्दैन,
गिलासमा राख्ने पानी।
नचिन्नु र।
म त्यस्तो विशेष प्रकारको मान्छे।
यहीँबाट खाने होइन, कसरी खाने त त्यो?
यहाँ कहाँबाट आयो?
यहाँबाट निकाल्दै खाँदै।
धन्यवाद, यो एकदम ज्यानले खोजेको
मिठो स्वागतको लागि।
मिठो स्वागतको लागि ज्यानले जे खोज्यो त्यही पाइयो।
अब चाहिँ हामी खाँदैछौँ होइन गाइस। मैले यहाँ रोटी पनि रेडी बनाएको छु कि यो रोटीहरू अब एकछिनमा, रोटीको पालो चाहिँ एकछिनपछि आउँछ। अहिले तत्काललाई चाहिँ हामी पानीपुरीलाई स्थान दियौँ, पानीपुरी खानको लागि। यहाँ मिना,
कम्पेयर गर्ने हो भने फर्स्टै आउँछ।
ल खाएँ है म।
ल कस्तो छ, कैसा है?
म खाइनँ।
एकछिन बोलाउँ न।
त्यो पानी कस्तो गर्नु न।
ल साथीहरू, हामी चाहिँ अब खानको लागि अब यहाँ क्यामेरा तेर्साउने बेलामा आफू खानुमा पछि परिन्छ, ढिलो खाने मान्छे, त्यही भएर म चाहिँ अगाडि लगाइसकेँ। सो यति नै हो मेरो भिडियोहरू के कस्तो लाग्छ सबैजनाले साथ सहयोग दिनु होला। यदि मेरो भिडियोमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
कसो रहेछ टाउको?
सबभन्दा चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। भन्दै फेरि अर्को भिडियोमा भेटौँला। Thanks for watching, bye bye.